विश्वभर माइग्रेसन डे मनाइरहेका छौँ। उक्त अवसरमा हामी पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसले आज माइग्रेसन डे मनाउन गइरहेका छौँ। त्यो माइग्रेसन डे मनाउने सन्दर्भमा हामीले चाहिँ आज एउटा के अरे भेला सहितको चाहिँ गोष्ठी आयोजना गरेका छौँ र त्यो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म प्रमुखज्यूको आदेशले चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सञ्चालक म चाहिँ विष्णु खड्का, नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य एवं माइग्रेन्ट सेलको चाहिँ सचिवको तर्फबाट यहाँहरू सम्पूर्णलाई चाहिँ नेपालको अभिवादन, जय नेपाल।
अलि प्रेजेन्टेसनमा छोडिदिनु।
अब म चाहिँ नि ढिला नगरिकन कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। कार्यक्रम सुरु गर्दा अब के छ भने जुनसुकै फर्मल कार्यक्रम सुरु गर्दाखेरि आसन ग्रहणदेखि लिएर उद्घाटन गर्नुपर्ने भएको कारणले गर्दा म आसन ग्रहणबाट कार्यक्रम सुरु गर्न गइरहेको छु। आजको आसन ग्रहणको लागि चाहिँ सभापतिको आसन ग्रहण गरिदिनु हुन एनटियुसीका महासचिव एवं यो माइग्रेसन सेलका प्रमुख श्री अजय कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रमुख अतिथि हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेसकै अध्यक्ष आदरणीय योगेन्द्र कुमार कुँवरज्यू हुनुहुन्थ्यो आज। उहाँ चाहिँ नि हाम्रो यही माइग्रेसन सेलकै विषयमा मन्त्रालयमा चाहिँ नि विशेष चाहिँ नि मिटिङ तथा चाहिँ कार्यक्रम भएको कारणले गर्दा आउँदैछु, कार्यक्रम सुरु गर्नु भन्नुभएको कारणले गर्दा म चाहिँ नि कार्यक्रम सुरु गर्न गइरहेको छु। प्रमुख अतिथिको आसन ग्रहण अहिले आएपछि गराउने नै छु र अहिलेलाई चाहिँ योगेन्द्र कुमारज्यू हाम्रो चाहिँ नि आसन ग्रहणको चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। विशिष्ट अतिथिको रूपमा चाहिँ नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका निवर्तमान अध्यक्ष आदरणीय श्री कुमोद खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि वरिष्ठ उपाध्यक्ष हाम्रो चाहिँ नि तथा वैदेशिक रोजगार बोर्डका सदस्य आदरणीय हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष केदारजङ कार्कीज्यू पनि आउँछु भन्नुभएको थियो। उहाँ पनि त्यही प्रोग्राममा सँगै हुनुभएको कारणले गर्दा आउँछु चाहिँ भन्नुभएको छ, आएपछि फेरि आसन ग्रहण गराउने नै छु।
उहाँ पनि त्यही प्रोग्राममा हुनुहुन्छ।
त्यसै गरी आजको चाहिँ नि हाम्रो जुन यो कार्यक्रमको चाहिँ नि कार्यपत्र प्रस्तुता तथा चाहिँ सारटुकका चाहिँ नि हाम्रो किशोर विक्रम शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
राधिकाजी कता हराउनु भयो हौ?
त्यसै गरी आसन ग्रहणकै क्रममा चाहिँ नि नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, कोषाध्यक्षज्यू लगायत केन्द्रीय सदस्य सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वैदेशिक रोजगार सेलका उपप्रमुख तथा केन्द्रीय सदस्य श्री सुजित विक्रम शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण आबद्ध सङ्घबाट पाल्नुहुने आबद्ध सङ्घका अध्यक्षज्यूहरू, सचिवज्यूहरू र चाहिँ नि ज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ तपाईँ हौ,
त्यसै गरी हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्लाबाट र बागमती प्रदेशका अध्यक्षज्यू र तिनटै जिल्लाका जिल्ला अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अब सुरु भइसक्यो, आउनु न माथि। त्यहाँ राधिकालाई भन्नु पर्यो होला चेकमा। ल
त्यसै गरी आसन ग्रहणको क्रमलाई जोड्दै म चाहिँ नि वैदेशिक रोजगार सेलका विज्ञ सदस्य साथीहरू जनक पाण्डेज्यू, लक्ष्मण अधिकारीज्यू, सीताराम पौडेलज्यू र अन्य हाम्रो यो वैदेशिक रोजगार सेलका सदस्यज्यूहरू प्रमिला गौतम, सुखरती चन्द, पदमबहादुर साई, सबिन श्रेष्ठ, भरत विक्रम विशी, उषा देवी दुगड, सुमित्रा खनाल, रामशङ्कर बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
राधिका
आसन ग्रहणको क्रम चाहिँ नि अब चाहिँ नि हामीले चाहिँ नि त्यो पिरियडमा कोही विशिष्ट व्यक्तित्वहरू आउनुभयो भने आसन ग्रहण गराउने नै छु। र अब चाहिँ नि आसन ग्रहणको क्रमलाई चाहिँ थाती राख्दै म चाहिँ नि के अरे अब यो कार्यक्रम उद्घाटनको लागि चाहिँ
उद्घाटन गरेर मन्तव्य सुरु गर्नु, राधिकाजीलाई दिनु अनि त्यो सिरियली दिनु।
मन्तव्यको क्रममा स्वागत मन्तव्यको रूपमा चाहिँ माइग्रेसन सेलका हाम्रा चाहिँ नि आदरणीय चाहिँ उपप्रमुख चाहिँ नि सुजित विक्रम शाहज्यूलाई चाहिँ नि सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालक विष्णु, केन्द्रीय सदस्य नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय सदस्य विष्णु खड्काज्यू। आजका प्रमुख अतिथि एनटियुसीका अध्यक्ष योगेन्द्र कुमारज्यू, कुँवरज्यू, यस्तै गरी यो हाम्रो यो सेलका, यो माइग्रेसन सेलका हाम्रा सभापति महासचिव अजय कुमार राईज्यू, विभिन्न माध्यमबाट पाल्नुहुने विज्ञज्यूहरू, ट्रेड युनियनका जिम्मेवारी पदाधिकारीज्यूहरू, यस सेलमा बस्नुभएका सम्पूर्ण सदस्यज्यूहरू, प्रतिनिधि साथीहरू,
कसलाई? के
आबद्ध सङ्घका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्णमा म यो सेल माइग्रेसन सेलको उपसभापतिको तर्फबाट यहाँहरूलाई
त्यो
नमस्कार तथा जय नेपाल।
यसो गर्न जान्छ।
र यो कार्यक्रममा भाग लिन
प्रदीप यता आउन। त्यो अब त्यो पेपर लेखेको हुन्छ नि, त्यो पेपर
यस कार्यक्रममा भाग लिन आउनु भएकोले सबैलाई मेरो नमस्कार, जय नेपाल।
पेपर चाहिँ मगाएर नर्सिङ म त्यसको हिमालमा त्यो सोधेर बस्छ आउने, त्यहाँ होटल छ, त्यो पेपर चाहिँ लगेर राम्रोसँग दिन्छु म, हेरेर सकेपछि
र यो माइग्रेसन सेल हामी ट्रेड युनियनको हाम्रो जब हाम्रो यो अधिवेशन भयो, त्यो अधिवेशनपछि यो एउटा सेलमा यसको संयोजक हाम्रोमा ट्रेड युनियन महासचिवज्यू हुनुहुन्छ र उप संयोजक म र सचिवमा विष्णुजी, हामी यो टिम बसेका छौँ।
त्यो नर्सिङ त्यो लगेर भोलितिर पठाइदियो भने
र विभिन्न समयमा चाहिँ हामीले चाहिँ यो सम्बन्धी खासै हामीलाई पनि यो सम्बन्धी चाहिँ त्यति अनुभव त्यति छैन, किनभने हामी यो सेलमा हामी पहिलोचोटि नै बसेका हो।
ए मलाई पठाइदिनु।
केन्द्रीय सदस्य हामी नियुक्ति भए अधिवेशनबाट भइसकेपछि यो सेलमा त्यति काम गरेको अनुभव त छैन।
पठाउँ अनि हिमालमा
त्यो हुनाले हामीले यस टिममा पनि हामीले धेरै पुराना विज्ञ साथीहरूलाई चाहिँ यो सेलमा संलग्न गरेर र विभिन्न चरणमा हामी चाहिँ मिटिङ बसेर चाहिँ यो सेलले गर्ने काम कुरा के हो, वैदेशिक रोजगारमा गएका साथीभाइहरूको सामाजिक सुरक्षा लगायत पिरमर्का के के परेको छ र कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ हाम्रो चाहिँ ती काम गर्ने, चाहे इन्डिया होस् चाहे विदेश होस्, हरेक ठाउँमा, चाहे युरोपियन कन्ट्री होस् चाहे गल्फ कन्ट्री होस्, ती सबै कुराहरू कहाँ कहाँ के के छ भन्ने कुरामा चाहिँ हामीले हाम्रा विज्ञ अनुभव हाम्रो प्रकाश विक्रम शाहज्यूबाट हामीले केही समय चाहिँ उहाँको चाहिँ क्लास लिनु पायौँ र धेरै कुराहरू हामीले थाहा पायौँ। तर थाहा पाएर मात्र चाहिँ हाम्रो यो सेलले र ट्रेड युनियनले गर्ने भूमिका के कति भयो भन्ने कुरा अझै पनि हाम्रो चाहिँ त्यो डेप्थमा पुग्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसकारण योलाई अगाडि के हिसाबले बढाउने, के गर्ने भन्ने कुरा विशेष गरी त यसमा अलिकति अध्यक्षज्यू हुनुभएको छ र विज्ञ साथीहरूले हाम्रो ट्रेड युनियनको भूमिका के हो र त्यसमा पनि हामीले यो सेलले गर्ने चाहिँ के हो, यी कुराहरू चाहिँ एकदम महत्त्व कुरा रहन्छ। त्यसकारण हामी सेलमा बसिरहेछौँ, तर हामीभन्दा पनि धेरै पुराना विज्ञ साथीहरूलाई चाहिँ हामी छलफल गरेर एउटा किसिमको वातावरण बनाएर चाहिँ अगाडि बढ्नको लागि म उहाँहरूसँग पनि आग्रह गर्दै र यो कार्यक्रममा आएर जुन यो सेललाई चाहिँ एउटा जिम्मेवारीपूर्वक यहाँहरूको जिज्ञासा, यहाँहरूको अनुभवलाई सेयर गरिदिनु हुनुको लागि जुन आज विष्णुजी हाम्रो सचिवजी उपस्थित गराउनु भयो, यसको लागि म धन्यवाद दिँदै यो कार्यक्रम राम्रोसँग सफल होस् भन्ने गर्दै र स्वागत पनि गर्दै म यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय उपप्रमुख हाम्रो सुदीप विक्रम शाहज्यू। आउनुभएका सम्पूर्ण हाम्रा चाहिँ श्रमिक साथीहरूलाई स्वागत गर्नुभएको छ। र यसै गरी अब मैले चाहिँ यो कार्यक्रम छोट्याउने भनेर हाम्रो प्रमुखज्यूले भन्नुभएको कारणले गर्दा अब यो कार्यक्रम छोट्याउने सन्दर्भमा चाहिँ मैले चाहिँ यो मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रम अगाडि बढाउने सन्दर्भमा हाम्रो जुन यो मन्तव्यको लागि चाहिँ म चाहिँ हाम्रो महिला उपाध्यक्ष आदरणीय राधिका कुइकेलज्यूलाई यो आप्रवासन सम्बन्धमा के कसो हो त्यो विषयमा चाहिँ विशेष यसो प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव तथा यो वैदेशिक रोजगार विभागका अध्यक्ष आदरणीय अजय कुमार राईज्यू, यसै गरी सहसंयोजकज्यूहरू, सचिवज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल ट्रेड युनियन काङ्ग्रेसका उपाध्यक्ष नेत्र विक्रम थापा, उपमहासचिव बलदेव दमाङ, फुलबहादुर खड्का, महिला समितिका अध्यक्षज्यू, आबद्ध सङ्घका अध्यक्ष प्रदीप आचार्यजी, धर्म भण्डारीजी, आदरणीय पदम रेग्मीजी, हाम्रो उपमहासचिव सुशीलाजी पनि यतै हुनुहुन्छ लगायत सबै लिडरसिपका साथीहरूलाई मैले एकमुष्ट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहेँ। खास गरी आज चाहिँ एकदमै विशेष विषयमा हामी यो छलफलको लागि उपस्थित भएका छौँ।
यता छ यता।
नेपालमा बाहिर काम गर्न जाने श्रमिकको सङ्ख्या चाहिँ लगभग 37,000 37 लाखभन्दा बढी छ भन्ने चाहिँ नि कतै तथ्याङ्कमा भेटिन्छ, कहिले अलिकति घट्ला कहिले अलिकति बढ्ला। अर्को कुरा भनेको खाडी राष्ट्रबाट नेपालमा आउने के अरे एउटा मृत्यु भएर आउनेको सङ्ख्या चाहिँ 2 देखि 7 जना चाहिँ दैनिक रूपमा चाहिँ नि लासको प्रवेश हुन्छ नेपालमा एयरपोर्टमा भन्ने तथ्याङ्क पनि छ। यसको साथसाथै अहिले चाहिँ यो खाडी राष्ट्र मात्रै नभएर युरोपका क्रोएसियाहरू जस्ता चाहिँ नि देशहरूमा पनि नेपालीहरूको जाने सङ्ख्या वृद्धि भएको र हाम्रो प्रदीपजीले एउटा त्यस विषयमा एउटा राम्रो कार्यक्रमको अस्ति आयोजना गर्नु हुँदै गर्दाखेरि युरोपमा जाने श्रमिकहरू पनि अहिले खाडी राष्ट्रबाट चाहिँ नि युरोपमा जाने, तर त्यहाँ जानको लागि चाहिँ इलिगल हिसाबले चाहिँ बढी जानुपर्ने अवस्थाको कारणले गर्दा त्यो श्रमिकहरू पनि अहिले खाडी राष्ट्रमा जाने भन्दा पनि बढी चाहिँ भिक्टिमाइज भएको कुराहरू चाहिँ हामीले त्यहाँ एक दिनमा छलफल गर्ने अवसर प्राप्त भएको थियो। यसले गर्दाखेरि चाहिँ नेपालको एउटा चाहिँ नि भयावह अवस्था चाहिँ के सृजना छ भने देशमा अहिले अब हामीले चाहिँ गाउँ गाउँमा जाने हो भनेपछि चाहिँ हामीले एउटा चाहिँ कसैको घरमा चाहिँ बिरामी पर्दा मलामी र बिहे पर्दा जन्ती जाने युवाहरूको चाहिँ सङ्ख्या चाहिँ एकदमै नपाउने स्थितिहरू सृजना भएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा भएका जति पनि युवाहरू बचेका छन् तिनलाई चाहिँ नयाँ रोजगारीको सृजना गरेर र नयाँ किसिमका सिपमूलक तालिम र दक्षता र सिपमूलक कामहरूमा लगाउन सक्ने खालको चाहिँ अब यो ट्रेड युनियनहरूले गर्नुपर्ने भूमिका भन्ने यो शीर्षक यहाँ राखेर छलफल गराइरहँदा अब ट्रेड युनियनले चाहिँ सिपमूलक तालिमहरूको चाहिँ बढीभन्दा बढी व्यवस्थापन गर्नुपर्ने पक्षमा नेपाल सरकारलाई घचघच्याउन जरुरी छ। हामीले गर्ने भनेको नेपालका ट्रेड युनियनहरूले गर्ने भनेको चाहिँ एउटा चाहिँ लबिङ गर्ने हो, अर्को चाहिँ अवेरनेस नै गर्ने हो। कार्यान्वयनमा ठ्याक्कै ट्रेड युनियनले गर्ने भन्ने हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्रिपक्षीय वार्ताहरू गर्ने कामहरू गरि पनि राखेको अवस्था छ। हामीसँग जेटियुसिसी छ, त्यसमा चाहिँ नि धेरै यो आप्रवासन श्रमिकहरूको विषयमा कामहरू भइरहेको अवस्थाहरू छ भने आइटिसी न्याकबाट पनि यी विषयहरूमा छलफलहरू नगरिरहेको अवस्थाहरू होइन। यद्यपि हामीले जति गर्नु पर्दथ्यो त्यो चाहिँ अहिले हाम्रो ठ्याक्कै ग्याप चाहिँ ट्रेड युनियनको मलाई के लाग्छ भने लामो नबोलिकन अहिले चाहिँ कार्यपत्रमा सबै कुराहरू आउने नै छ। हामीले एउटा ग्याप चाहिँ के गर्न सकिरहेको छैन भने हामीलाई चुनौती चाहिँ ठुलो छ। के हो भन्दाखेरि हामी जति पनि ट्रेड युनियनमा लागेका छौँ ती 20 वर्ष अगाडिदेखि लागेको मान्छे मात्रै निरन्तर छौँ। अहिलेको युवा चाहिँ जो छ, जो जबमा लाग्न पर्ने अथवा लाग्ने खालका, जसलाई हामीले नेपालमै केही गर्न पर्छ, यहीँ रहनुपर्छ भन्ने खालको चाहिँ नि युवा जनशक्तिलाई चाहिँ हामीले अवेरनेस गर्नै सकिरहेको छैनौँ। किन सकिरहेको छैनौँ भन्दा हामीले सङ्गठन गर्नै सकिरहेको छैनौँ। त्यसैले हाम्रो चुनौती भनेको अब युवाहरूलाई सङ्गठनमा ल्याउने नै हाम्रो सबैभन्दा ठुलो चुनौती हो। यदि हामीले ती खालका मान्छेलाई लिएर आएर चाहिँ नि यो आप्रवासी श्रमिकको चाहिँ पीडा या चाहिँ जाँदाखेरि हुने कुराहरू हामीले कसरी चाहिँ कुन सिप दक्षता लिएर मात्रै त्यहाँ जानुपर्छ भन्ने खालका कुराहरू सिकाउनको लागि र नेपालमै केही गर्न सक्नुपर्छ भन्ने खालको कुराहरू बताउनको लागि पनि हामी नै यहाँ हेरिरहँदाखेरि हामी सबै चाहिँ नि 15-20 वर्षदेखि ट्रेड युनियन गरिरहेको मात्रै साथीहरू छौँ। हामीहरू सबैलाई त थाहा छ, तर नयाँ साथीहरूलाई हामी अब कसरी लिएर जान सक्छौँ भन्ने हाम्रो ठुलो चुनौती छ। यस सन्दर्भमा नेपाल ट्रेड युनियनको तर्फबाट, नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट पनि विभिन्न कार्यक्रमहरू गरिएको अवस्था छ। मलाई के अरे थाहा भए अनुसार चाहिँ अब हाम्रो जेटिसिसीबाट यो श्रम रोजगार मन्त्रालयमा चाहिँ एउटा हाम्रो प्रतिनिधि पनि जानुभएको छ, त्यहाँ कामहरू पनि गरिरहनु भएको अवस्थाहरू छ। र यी अब गरिरहँदा चाहिँ हाम्रो दुईवटा एउटा चाहिँ कुरा चाहिँ हामीले चाहिँ विदेशमा बस्ने श्रमिकहरूलाई पनि सङ्गठित गर्न चाहिँ सकिरहेको अवस्थाहरू नेपालको ट्रेड युनियन काङ्ग्रेसले चाहिँ अझै छैन। बरु अरू पार्टीको चाहिँ केही न केही सङ्गठन होला, हाम्रो पनि छ। हाम्रो मलेसियामा, साउदीमा, कतारमा हामीले प्रयासहरू पनि गरिरहनु भएको छ। हाम्रो चाहिँ नि वैदेशिक यो रोजगारको विभागकै चाहिँ हाम्रो अजय राई नै साँच्ची भन्यो भने इन्टरनेसनल नै नेतृत्व हुनुहुन्छ। उहाँले धेरै ठाउँमा पहल चाहिँ गरिरहनु भएको अवस्थाहरू छ, तर हामीले सपोर्ट ग्रुपहरू चाहिँ त्यसरी बनाउन सकेको छैन। अब हामीले सपोर्टिङ ग्रुपहरू पनि बनाउनको लागि चाहिँ खाडी मात्रै नभएर युरोपियन जुन क्रोएसियाहरू जस्ता कन्ट्रीमा पनि हामीले अब लाग्नुपर्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। उपाध्यक्षज्यूले हाल भएका आप्रवासनको विषयलाई लिएर केही कुराहरू प्रश्न पार्नु भएको छ। त्यसै गरी मन्तव्यको क्रमलाई म अगाडि बढाउँदै हाम्रो कार्यक्रम छोटो छ। यो के छ भने हाम्रो कार्यपत्रमा धेरै कुराहरू हामीले जिज्ञासा राख्ने र हामीले चाहिँ बुझ्ने अवसर पाउने भएको कारणले गर्दा यो उद्घाटन छ कारण छोट्याएका छौँ हामीले। त्यसकारण चाहिँ अब यही मन्तव्यको क्रमलाई जोड्दै हामी चाहिँ नि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका निवर्तमान अध्यक्ष श्री कुमोद खनालज्यूलाई आफ्नो केही कुराहरू राखिदिन हार्दिक अनुरोध।
यस कार्यक्रमका अध्यक्ष र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष र पत्रकार साथी, म खास गरेर अब यो आप्रवासन त अब साल सालै सप्ताहव्यापी श्रम मन्त्रालयले पनि मनाउने गरेको छ। हामी व्यवसायीहरू पनि कसरी सेफ माइग्रेन्ट हुन्छ, जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू कसरी सेफ्टी हुन्छ, के के मेजर अप्नाउनु पर्छ भन्नेतिर हामी पनि कटिबद्ध त भएकै छौँ। साथसाथै नेपाल सरकारलाई पनि विभिन्न कुराहरूमा लबिङ गर्दै एमओयु गर्नेदेखि लिएर बाइल्याटरल एग्रिमेन्ट गर्नेदेखि लिएर कसरी सेफगार्ड हुन्छ भनेर हामीले सुझाव दिने गरेका छौँ। तर विडम्बनाको कुरो के छ भन्नुहुन्छ भने नेपाल सरकार जुनसुकै पार्टीको आए पनि, म ओपनली भन्न चाहन्छु, जुनसुकैको पार्टी आए पनि नेपाल सरकारको तर्फबाट जहिले पनि वैदेशिक रोजगारप्रति उदासीनता अप्नाइन्छ। र तपाईँले हेर्नु होला बजेटमा नि जतिखेर पनि जाँदाखेरि यो श्रम मन्त्रालयलाई 0.2% मात्रै बजेट लोकेट गरिन्छ। र जहिले पनि श्रम मन्त्रालय भनेपछि आन्तरिक रोजगार र वैदेशिक रोजगार दुइटै आउँछ, तर आन्तरिकको त कुरै गरिँदैन, वैदेशिक रोजगार पनि लगानी केही पनि गरिँदैन। जति पनि छ जाने श्रमिक कामदार दाजुभाइ दिदीबहिनीहरूले 1500 वैदेशिक रोजगार बोर्डमा बुझाउनुहुन्छ, त्यही पैसा खर्च गरिन्छ, त्यसैलाई गरेर नेपाल सरकारले गर्यो भन्छ। वास्तवमा त्यो नेपाल सरकारले गरेको होइन, ती जाने नेपाली दाजुभाइ दिदीबहिनीले दिएको कन्ट्रिब्युसनको आधारमा भएको त्यो फन्डलाई युज गरिन्छ। उताबाट रेस्क्यु गर्ने कुरो होस्, विभिन्न कुराहरू होस्, त्यसमा त्यसरी गरिन्छ। एउटा परिप्रेक्ष्य त्यो छ। अर्को परिप्रेक्ष्य भर्खरै यहाँ भन्नुभयो दिदी, आदरणीय दिदीले पनि भन्नुभयो, अब मृत्युको कुरो भन्नुभयो। अब वैदेशिक रोजगारमा यति नै तथ्याङ्क छ भनेर नेपाल सरकारले दिन्छन्, जाने अन्तिम स्वीकृति लिइन्छ, फर्केर आएकोको डाटा राखिँदैन। हामीले धेरै भयो, म पनि सङ्घमा धेरै वर्ष नेतृत्वमा नि बसेँ, भन्दा भन्दा नेपाल सरकारले कहिले पनि डाटा राखेन। एटलिस्ट वैदेशिक रोजगार फर्केको मान्छेको जाँदाखेरिको डाटा हुन्छ, आउँदाखेरिको आयो भनेर डाटा राखेर कति छन् भनेर हामीले गर्न सक्छौँ फर्मल्ली भनेको त्यो पनि गर्नु सक्छौँ। तर मोटामोटी गर्दाखेरि गल्फमा 10 लाखको हाराहारी हुनुहुन्छ गल्फको 6वटा मुलुकमा। मलेसियामा एक्ज्याक्ट अहिले भन्नुहुन्छ भने 3,70,000देखि 75,000को रेसियोमा हुनुहुन्छ, त्यहाँभन्दा माथि हुनुहुन्न। भन्नला बजारमा 5 लाख 6 लाख भनेर पनि आइन्छ, आउँदैन, त्यो चाहिँ छैन। अब रह्यो इस्टर्न युरोपको कुरो, रिसेन्टली यो 2015 पछि खुलेको। हुन त युरोपमा पहिला मैले 2007मा रोमानियामा मैले पठाएको हो, लिगल्ली नै पठाएको थियो, श्रम स्वीकृति लिएर सुरुवात गर्ने व्यक्ति नै मै हो नेपालबाट संस्थागत रूपमा। तर त्यतिखेर स्यालेरी कम थियो, त्यस्तै भएर बिचमा रोकियो। अहिले पछिल्लो समयमा के छ भने 15 पछि 2-3 वर्षसम्म चाहिँ नि संस्थागत जाने वातावरण थियो। अब त्यतिखेर अब तत्कालीन मन्त्री गोकर्ण विष्ट आएपछि एम्बेसी अनिवार्य गरिदिनु, जुन डिमान्डहरू हुन्छ प्रक्रिया कम्पनीले दिने, एम्बेसी अनिवार्य गरिदिनु हो। उहाँले के सोध्नु भने गल्फमा हाम्रो प्रेजेन्स छ, वर्ल्ड वाइडै छ भनेर जुनसुकै राष्ट्रमा जानलाई पनि नेपाल दूतावासको प्रमाणीकरण अनिवार्य भनिदिनु हो। जबकि युरोपमा हाम्रो दुईवटा मात्रै दूतावास थियो त्यतिखेर, लिगल्ली हेर्ने अझै युके र जर्मनको मात्रै थिए, भ्याएन। अनि त्यो परराष्ट्र र श्रम मन्त्रालयको जुहारीले गर्दाखेरि अहिले कोभिड पछि र बिचमा यहाँहरूले पनि सुन्नुभयो होला, रोमानियाको अनररी काउन्सिलरले पैसा खाएर के के गर्नुभयो भन्ने एउटा न्युज पनि आयो। त्यसपछि अहिले रोकिएको अवस्था छ, जम्मै रोक्यो, संस्थागत एकजना पनि जाँदैन भन्दै गर्दाखेरि नगएका पनि होइन। अब श्रमको तथ्याङ्क हेर्नु छ, अस्ति भर्खरै निकालेको थियो, अहिले 6 महिनाको तथ्याङ्क हेर्दा करिब करिब 50,000ले व्यक्तिगत श्रम स्वीकृति लिएर गयो भन्ने छ। अब यो कसरी गइरहेछ, उनीहरू असुरक्षित रूपले गइरहेछन्, इन्फर्मल च्यानलबाट, विभिन्न एजेन्टबाट, एजुकेसन कन्सल्टेन्सीबाट, ट्राभलबाट, नेपालबाट गएको त त्यो तथ्याङ्क छ। अर्को भयावह तथ्याङ्क के छ भन्नुहुन्छ भने युरोपियन मुलुकमा अहिले त्यहाँको इम्प्लोयरलाई, त्यहाँको इन्डस्ट्री चेम्बर अफ कमर्स यिनीहरूलाई के इम्प्रेसन परेको छ भने नेपाली रिक्रुट गर्ने त नेपाल होइन, गल्फ मुलुक हो या न्यु दिल्ली हो, इन्डिया हो भन्ने भ्रम परेको छ।
त्यसको विभिन्न कारण छ। एउटा कारण के भने नेपाल सरकारले बन्द गरेको छ, उनीहरू जान्छन् छैन हामी दिन्न भनेको छ, स्टप गरिदिएको छ। अनि अर्को कारण के छ भने सम्बन्धित देशको दूतावास नेपालमा छैन, त्यो नभएको हामीले दिल्लीमै रिलाय हुनुपर्छ, त्यो एउटा कारण भयो। र दूतावास नभएपछि एउटा अन्तर्राष्ट्रिय नियम के हुन्छ भने भिसा प्रोसेसको लागि यदि त्यो देशको दूतावास छैन, ग्लोबल्ली जहाँ त्यो देशको दूतावास छ त्यहाँबाट एप्लाई गरेर जान पाउँछ। त्यसैलाई प्लिड गरेर इन्डियन मुलकै व्यापारीले दुबई जस्तो, कतार जस्तो, कुवेत जस्तो देशबाट यहाँबाट गएका भाइहरूलाई उनीहरूलाई त्यहाँबाट मोनोपुलेट गरेर लैरहेको छ। त्यसैको रिजल्ट पछिल्लो समयमा तपाईँले पत्र पत्रिकामा सुन्नुभयो होला, सेटिङमा दुबईमा भिजिट भिसामा गयो अल्पत्र परे भन्ने खुब न्युज आयो नि। यो केही होइन, त्यही दलालहरूले बिचौली उता दुबईमा भएका अथवा कतारमा भएका एजेन्सी अथवा कम्पनीले म युरोप उडाइदिन्छु भनेर मान्छेलाई यहाँबाट मोनोपुलेट गरेर लगेको रिजल्ट हो। यो कुरो हामीले सुरुदेखि नेपाल सरकारलाई श्रम मन्त्रालयमा घचघचाएको घचघचा स्टिल हामी भनिरहेछौँ, ओपन गरिदिनुहोस्, दूतावास छैन भने बरु यहाँ परराष्ट्र श्रम मन्त्रालयको एउटा सेल बनाएर जुन डकुमेन्ट्स प्रमाणीकरण आउँछ, उताबाट चेम्बर अफ कमर्स गरेको हुन्छ, परराष्ट्रको एटेस्टेसन गरेको हुन्छ, त्यसलाई यहाँ तपाईँहरूले हेरेर प्रमाणीकरण गरिदिनुहोस्। अल्टिमेटली व्यवसायले हामी जिम्मेवार लिन तयार छौँ भन्दाखेरि त्यो पनि उहाँहरूले खोल्नुहुन्न, जानलाई पनि उहाँहरूले रोक्नुहुन्न र जाने मान्छेहरू एकदमै डेन्जर जोनमा छन्। अस्ति भर्खरै तपाईँहरूले न्युज सुन्नुभयो कि भएन, जर्जियामा 12 जना इन्डियनहरू त्यसरी गएका मान्छेहरू एउटै रुममा सुत्दाखेरि त्यो अक्सिजन कमी भएर मऱ्यो, एउटा के नाइट्रोजन के ग्यास आयो भनेर मऱ्यो। यसरी अझै जाने त छन्। र अर्को एउटा युरोप किन जान्छन् भने सेन्जेन कन्ट्री हामीले पनि रियलाइज गर्नुपर्छ, राम्रो जीवनको लागि पैसा कमाउन जाँदैनन्, यो कुरो चाहिँ हामी भ्रम छोडिदिउँ है। युरोप अहिले सेन्जेन कन्ट्री युवाहरू किन आकर्षित भएका छन्? युवाहरू स्टुडेन्टमा होस् या कामदारको रूपमा होस्, आकर्षण एउटै कारणले हो, सुखी जीवनको लागि। किनभने सेन्जेन कन्ट्रीमा के छ भने प्रोभिजन 4.5 वर्ष लगातार त्यो समाजमा बस्यो, नेपाल आएन भने उसले त्यहाँको पिआर पाउँछ, पिआर भनेको त्यहाँको नागरिकता पाउँछ। र फेरि सेन्जेन कन्ट्रीमा धेरै जसो स्क्यान्डिनेभियन कन्ट्री, यो नर्वे, फिनल्यान्डहरू, यो लातभिया यतातिर जानुभयो भने त्यहाँको पपुलेसन जन्मदरभन्दा मृत्युदर बेसी छ, उनीहरूको पपुलेसनै डिक्रिज हुँदै गइरहेछ। इटाली भयो, यिनीहरूमा नि गइरहेछ। यसको रिजल्ट के गरिरहेछ, उनीहरूले नेपाली जुन जनशक्ति छ नि, उनीहरूले र जनशक्ति उनीहरूले लैरहेछ। यो जति पनि युरोप जानुभएको छ, मुस्किलले त्यसमा 10-20% फर्किनु होला, अरू फर्किनुहुन्न, भएका परिवार पनि लाने हो उहाँहरूले। हाम्रो देश अघि दिदीले भने जस्तै देश खाली हुँदैछ, लास उठाउने मान्छे हामी पाउँदैनौँ। हालाकि हाम्रो देशको पनि तथ्याङ्क हेर्नु भने जन्मदर र मृत्युदर बराबर आइसकेको छ, जो भनेको खतराको घन्टी हो। अझै पनि सरकारले समयमा एक्ट गर्न सकेन, उनीहरूलाई रोक्न सकेन भने गाह्रो हुन्छ। यतातिर पनि ट्रेड युनियनले अलिकति ध्यान दिनुपर्छ र सिपमूलक सिप सिकाएर पठाउनुहुन्छ। सिप यस्तो छ कि सिपमूलक तालिम ट्रेनिङ दिने सेन्टरहरू हामी यहाँ हेर्ने भने इन्टरनेसनली कहीँ पनि त्यो बिक्दैन, इभन IT कलेजमा पढेका विद्यार्थी पनि बिक्दैन। भइरहेछ, यहाँहरूले इक्जाम्पल पनि देख्नु होला, इन्डियन प्राइम मिनिस्टर जान्छ जर्मनमा 2 लाख IT पठाउँछु भन्छ, जर्मन गभर्मेन्टले माग्छ, जापानिज गभर्मेन्टले माग्छ, अमेरिकन गभर्मेन्टले अस्ति भर्खरै डोनाल्ड ट्रम्पले 5 लाख सालको IT engineer लान्छु भनेको छ, इन्जिनियर लान्छु। त्यो हामीले त्यो प्रडक्ट गरेको छ। बाहिर के को डिमान्ड छ, कुन स्किलको डिमान्ड छ, त्यो इन्फ्रास्ट्रक्चर यहाँ बनाउनु पऱ्यो नि र त्यो लेभलको ट्रेनिङ यहाँ दिनु। न कि हामीले यो जेनरली अब कम्पनी पैसाना दर्ता गऱ्यो, 2-3 महिने ट्रेनिङ गऱ्यो, यहाँ अब मेसन भन्यो, इन्जिनियर भन्यो, एचए भन्यो, त्यो चल्दैन। उता एउटा इन्टरनेसनल एफिलिएसनतिर पनि लान सक्नु पऱ्यो र त्यसलाई दक्ष बनाउनु पऱ्यो र साथसाथै ऊ यहाँ पढ्दा पढ्दै उसले आफै यहीँ बसेर व्यवसाय गर्छु भनेर गभर्मेन्टले त्यसलाई प्रोत्साहन पनि दिनु पऱ्यो। जस्तै इन्डियामा छ, चाइनामा छ, पढाउँछ, स्किल बनाउँछ, ऊ बाहिर जान चाहन्छ भने गभर्मेन्टले एमओयु गरे हुन्छ, उनीहरू व्हाइट स्कलर जबमा जान पाउँछ, होइन देशमा केही गर्छु भने निर्ब्याजी लोन पनि दिन्छ। त्यस्तो एउटा मेकानिजम बनायो भने अलिकति सरल र सहज हुन्छ होइन। हामीले पनि वैदेशिक रोजगार भनेर सबैलाई बाहिर ठेल्नुपर्छ भन्ने पनि छैन। मेरो यो 23 वर्षको अनुभवमा यहाँसँग एउटा सेयर गर्न चाहन्छु, किन त धेरै जसो गल्फ मलेसियामा जाँदाखेरि आउँछन्, 3 वर्ष बस्छन्, 6 महिना नेपाल बस्छन्, फेरि वैदेशिक रोजगार जान्छन् क्या। मैले तपाईँहरू अचम्म मान्नु होला, हजुरबाउ पनि पठाएँ, बाउ पनि पठाएँ, छोरो पनि पठाएको छु मैले यो 23 वर्षको अन्तरालमा। यो अब क्लोज फ्यामिली छ, किन भनेर मैले सूक्ष्म एनालाइसिस गर्दाखेरि दुई तिनवटा कुरा मैले भेटेँ। एउटा कुरा गाउँघरमा कस्तो भइसक्यो भने अब वैदेशिक रोजगारमा फलानु घरको मान्छे गयो, छोरा गयो भने मेरो किन नजाने भनेर गार्जियनमा नि एउटा इगोइस्टिक आइसकेको छ। अनि दोस्रो कुरो पहिलो जेनेरेसन गयो, दोस्रो तेस्रो जेनेरेसन किन गइरहेछ भन्दाखेरि पहिलो जेनेरेसन 3, 4, 5 वर्ष बसेर आउँछन् अनि उसले त्यहाँको गफ लाउँछ, ए मैले त मलेसिया अथवा गल्फमा यस्तो देखेँ, यस्तो बिल्डिङ थियो भन्नु। त्यो बच्चा त्यो गफ सुन्दाखेरि त्यहाँको अब म यसरी मार्केटिङ गर्थेँ अथवा यसरी किन्थेँ, यसरी ट्रेनमा चढ्थेँ भनेर उसलाई त्यो एउटा त्यो इच्छा जाग्छ क्या। त्यो इन्फ्रास्ट्रक्चर, त्यो लजिस्टिक सपोर्ट नेपालमा छैन। त्यसले गर्दा ऊ जसरी हुन्छ पढाइतिर होइन, येन केन बल्ल बल्ल एसएलसी दिए हुन्छ, प्लस टू दिए हुन्छ, विदेशै धप्पिन खोज्छ। एउटा कुरा चाहिँ नेपाल सरकारले ध्यान यहाँनिर दिनु जरुरी छ।